दिन्छु अहिले म। नि भाउ बढिरहेको छ, छिटो न हौ। भइसक्यो मेरो छोरीलाई। माइली बुढी, औ माइली बुढी, सघाउनु आएन मेरो ससुरालाई चाहिँ जाऊ है भनेको। कस्तो अरे इटरी? आयो, अब आयो इटरी बजार, आयो।
हेर्न लाग्छ र इटारी बजार घुम्न मन लाग्छ, तर यो मान्छेको डर लाग्छ।
अब इटरी आयो, इटरी। दसैँवाला इटरी चप्पल पिङ्नु होला।
होइन हौ,
बजारको दसैँ बजार गाइस, दसैँ बजार राम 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 यस्तो छ कि यहाँ मेरो छोरा। कहाँ हौ, कहाँ? छोरालाई ठुलो देख्दैछु त, ठुलो। आइज सोनी काकीहरू उता गइसक्यो, आइज। दसैँको भिड चाहिँ यति रहेछ कि साथीहरू, कहाँ गयो यिनीहरू?
बन्द रहेछ।
खोइ त आएन त। यिनीहरूको दसैँ सुरु भयो है। अनि कति कति पोका पारेर आएको छ यिनीहरूले पैसा।
दिदी यो चुइ चुइ गर्नु पाउँदैन नि आज, चुप लाएर हिँड्छ हामीसँग है।
यो त चुप लागेर हिँड्छ। कति कति पोका पारेर ल्याएको छ।
50-50 हजार दिदी, दिदी 50-50 हजार हामीले बोक्यो।
अनि भ्लग चाहिँ बनाएको कसले ल्याउन मलाई नि यहाँ छैन मेरो चाहिँ। ल यहाँ हेर कति हजार, मलाई त धेरै हजार चाहिएको छ आमा र छोरालाई, अनि अब धेरै हजार नै चाहिन्छ।
के आउँदैछ दसैँ टिका आउँदैछ
त्यत्तिकै बस, त्यत्तिकै लाउँछ, राम्रो हुन्छ हौ। ल ल गुड। कति छिटो यत्रो पोका पनि पोकाइहाल्यो।
मेरो सटर यहाँ भए त है दिनु नि हौ।
राम राम, कति भिड हौ। राम्रो देखो। रेन हेर्दै यता राम्रो लाग्यो लागेन? उता चाहिँ अरे हल्लाइन यहाँनिर पख न, हेर्नु पर्छ त। आज त म त यो मान्छेको भिड देखेर अलमल्ल अलमल्ल परे साथीहरू। यिनीहरूले चाहिँ सपिङ पनि यता डल्लै गरिसक्यो है।
यहाँ हेर्नु न नि, यहाँ
ए राम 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 राम, सबै कुराको के गर्नु। लु हेर है छिटो, के के हेर्ने हो सबै बजारहरू। बुटीको हो नि। यो के भन्छ यस्तो साह्रो घाम। खै त तिम्रो बहिनीहरू चाहिँ टक्क सप खोज्दैछ। कुन सपमा हो टिकटकको? ए राम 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 राम, आइज है आइज, आइज छिटो आइज। आम्मामामा इटरीको घुइँचो मेला है। बाफ्रे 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 बाफ्रे, यति छ कि मान्छे। आइज माथि जाने होइन, आउन आइज। बजारमा त यति बिजनेस हुँदो रहेछ कि बिजनेस त यस्तो खतरा त यतिखेर हुँदो रहेछ नि त। नि नि ल ल सुरु गरिहालौँ न त लु भोलि। बिचरा आउँछ हेर यहाँनिर दसैँमा आउँछ। पकिन अहिले के गरेर। ल ल 3 लगाइदेऊ लु। यत्रो टाइममा चाहिँ मैले एउटा औँठी चाहिँ किनेको छु है, होइन यत्रो किनेकोमा कि अनि मेरो भदैनीले एउटा पिस किनिसक्यो कुर्ती होइन। अनि मेरो छोराको एउटा केही किनेको छैन। अगाडि अगाडि टङलङ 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 रिसिँदै हिँड्दैछ भने यस्तो केही पनि भएन अरे, झ्याउ भयो अरे, खानु पाएन अरे। लम्बु बान हेर्नु, लम्बु बहादुर मेरो छोरालाई। आमामामा के welcome welcome हेर है मन्तरामा। फाइनली मेरो भदैनीलाई चाहिँ यहाँनिर के अरे 160 को पसलमा जानुपर्ने अरे। अनि होइन, अनि हामी पनि जाँदैछौँ। तर अब यो चाहिँ यो पसलमा चाहिँ सबै सामानहरू चाहिँ अगाडि नै सकिहाल्छ भन्छ भनेर चाहिँ भन्छ। अनि ल मेरो छोरा चाहिँ झ्याउ लागिरहेको छ। ल हिँड्दैछौँ, के के रहेछ तपाईँहरूलाई देखाउँछु ल। मान्छे मात्रै रहेछ, सबै सामान चाहिँ सकिसकेको रहेछ है। बाफ्रे बाफ्रे बाफ्रे, ए पारा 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 पारा। ल 160 को सामानहरू हेर्नु है साथीहरू। बाफ्रे बाफ्रे, खै सम्झना तेरिका हो। 160 रुपियाँ।
रास्ता फाल्टै किन्ने हो।
सम्झना यहाँबाट आइज न। मेरो छोरा चाहिँ मन्त्रमा सपिङ गर्न आएको अरे। अब कस्तो के पाउँछ पाउँदैन त्यो चाहिँ अब एकछिनमा हेरेर हुन्छ। ल मेरो फर्स्ट टाइम चाहिँ मन्त्र स्पेसल कमन इनसाइट के चाहिँ हेर्ने लु हेर, लु हेर।
म मेरो छोराले चाहिँ जुत्ता हेर्नुहुँदैछ, अलिक ठिक्कको हेर्नुहोस् है बेबी। आजको गर्मीले चाहिँ हाम्रो चाहिँ सास ज्यान लिनु आँटिसकेको छ। कस्तो कस्तो खालको देखेको यहाँको लाइटले त झन् अनुहार पनि बाफ्रे, अनुहार उस्तो हो कि यो लाइट उस्तो बेहालत भएको छ गर्मीले है। कस्तो हुन्छ हजुर? पुरा बिजोग भएको छ, जुन दोकानमा गयो भने बिजोग नि हेर, फल पसिना आएर निस्केको।
राम्रो रहेछ।
घडी कहाँ हो गएर हेऱ्यो। मेरो छोराले हेर त, यस्तो गर, यस्तो गर, अब do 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 भन्छ। कसले लगाएको?
एउटा केटा
त्यो तालु त्यो कमेडीले लगाएको होइन त? कि कसले?
एउटा केटाले भनेर आएको कि
ल हेरौँ के अरे रियान गुरुङ एक्टिङ गर न।
दाजु मिलाएर दिनु न।
हस्
सबैजनाले नमस्ते गर्नु न, मेरो नमस्ते गर्नु न।
सबै नमस्ते गरौँ। नमस्ते। कसरी हो? जाऊ जाऊ, बाई बाई।
राम्रो
ल आज दसैँको सपिङ कस्तो भयो त?
राम्रो खालको पैसा झिरे, आफूले केही किनेको छैन, झिरे छैन त।
आफूले किन्दा मात्र मजा आउँदो रहेछ।
साथीहरू सपिङ गर्न आउँदा त्यो त 10,000 20,000 आउनु नहुने रहेछ।
तिमीले कहाँ गएको भन त? कति दिनलाई गइस्?
9 दिनसम्म बस्ने, 10 दिन चाहिँ जाने।
ल बाई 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 खुली ह्यान्डसेक।
हाई गाइस, ल मैले चाहिँ ल मेरो हालत आज बिग्रेको छ है। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को भ्लगमा। आज चाहिँ दसैँ चाहिँ हाम्रो घरभित्रै पस्नु लागेको अवस्था होइन। आज चाहिँ बिहान उठेर भन्दा नि म ढिलै उठेँ है। अनि के साह्रो निन्द्रा लागेको, के साह्रो निन्द्रा लागेको, खासमा चाहिँ टाइममा उठ्नुपर्ने हो है। अनि फ्रिजमा राखिरहेको त भरे त पानी नै हुँदैन खाने। अनि उठेर यताउता झाडु बढार कुरान पुसापास गर्दा गर्दा त ढिलो भयो है। आज चाहिँ हाम्रो खाना खान जानुपर्ने छ, अनि सघाउन जानु पनि अल्छी भ्याएन है। अनि मैले चाहिँ लुगा भित्र राखेको छु, सघाउनु पनि गएन। आज सोनी गुरुङले चाहिँ मलाई अलिअलि मर्मतहरू गर्छ होला। मम्मी गइसक्नु भएको छ, बाबा अघि गएर आएर आराम गरिरहेछ। अब हामी मम्मी छोरी जान्छु। मेरो छोरा चाहिँ केस काट्नु गइरहेछ, मेरो छोरीले पानी भर्दैछ फ्रिजमा राख्नुलाई। अनि अब चिसो पानी खानुपर्छ नि त, यो दसैँ लाग्यो भनेर के गर्नु, गर्मी कति छ, गर्मी बाफ्रे, गर्मी कस्तो छ, गर्मी कस्तो छ। बाहिर निस्कने छ, मेरो भाउजूको छाता पनि बोकिदिएर जान्छु। ल ल हामी हिँड्यौँ। कान्छा गेट लगा मजाले। ल आमामा घाम, ए घाम, ए घाम, तिमी चाहिँ वैशाखको घामभन्दा आगा चाहिँ किन असोजमा गर्छौ? ल छातै ओढौँ हो, दुई मिनटको बाटोमा भए पनि। आऊ आऊ, माइली छुट्न पर्यो। ल हामी पनि छुट्न परेको, यतिखेर आउँदैछौँ। कसले मामा
मान्छेले
लुकाउनु भएको? अनि लुकाउनु पर्छ नि, अनि पल्टाइदिन्छ, लडाइदिन्छ। ए हजुर भुइँसरी
तपाईँलाई पनि भिडियो बनाएर
त मुख धेरै चलाउने होइन, अगाडि अगाडि आएर। धेरै प्याटर प्याटर होइन,
हात त ओढेर
होइन तिमीहरूको अनि ल्याइदिएको क्या के,
ल्याइदिएर निउमा घाममा ओढेर आएको कमको छ।
अनि दुइटै काम। रेसरमा त उस्तै डल्लो डल्लो केस भएछ, सिधा सिधा नि।
ओइ केराबारी कस्तो दामी हिँड्न उठाएर लैजान्छ सफारीमा हिँड्न अहिले नै रेडी। ल यतिकै जान्छु ल।
ल
2000मा
के 2000
हामीलाई चाहिँ
मार्छ अहिले तँलाई। एकछिन ल, तिमीलाई एकछिन भेट्छु। भित्रै राखिदिन्छु है छाता। सबैजना आइसकेको रहेछ। हामी सोनी गुरुङसँग रिस उठ्दैछ माइजू। यतिखेर आएर फेरि सघाइदिन्छु।
काकालाई
अरे फेरि भन् त, के अरे भन अरे मैले भन् त लु।
उता हेर नि भिडियो बनाएको अरे।
अब चाहिँ भिडियोमा चाहिँ आउनु पऱ्यो नि त नि।
दसैँ लाग्यो गाइस, दसैँ लाग्यो। यहाँ त तिमीहरूको कुराले यहाँ पारिसक्यो।
कसले कति घन्टा भयो त प्रियङ्का खानु बसेको?
ए हामी कति घन्टा भाडा मस्यान भएको त? अघि
अब छिटो जाने, त्यहाँ बसिरहेको छ भाँडा।
हामीले त हामी त भाडा यहीँ छोडिकन जाने नि।
ए
जोसकै होस्
ल साथीहरू दसैँ आयो, दसैँ मामलामा आज चाहिँ कता गयो भाउजू चाहिँ हरायो त करायो भनेर सधैँ खाँदैनस् यसमा आइज। ल अब चाहिँ हामी खान्छौँ। कस्तो भयो त सोनी गुरुङ, तपाईँको सोनी गुरुङको घरमा आज चाहिँ दसैँ है? दर्रो सघाइवरी गयो मेरो ससुराले। ल अब चाहिँ हामी तिनजना खान्छौँ। सोनी गुरुङ मेरो भाउजूजीले चाहिँ अघि खाइसक्नु भएको। खाइ ल साथीहरू, राष्ट्र सानो छ, खसीको मासु, राँगाको मासु, सबै कुरो जुदाउने।
तैँले हानेर चाहिँ के खानु गयो? ए यो गिलासहरू यिनीहरूको कसरी राखिरहेको र मैले एउटा मात्रै चोखा किन यसमा
सलाद ल्याउ त, गोलो खानुपर्छ।
ए हल्ला गर्ने त माइतीले खेलेको होइन। म त केही पनि। ए कोकरलाई ल्याएको कोकरलाई ल्याउनु हामीलाई दुईजना तपाईँ पखाले क्या गरम खाऊ अर्को गिलास अर्को छ नि हो खानु होइन तपाईँकै हो, म र तपाईँ खानु दुईजना खानु। अहिले
सबै काटेको अनि फेरि कति केजीको भयो बाख्रा यो फेरि?
के होइन 15-16 केजी
गइहाल्ने
ढाड दुखिसक्यो, सुत्नु मन लागिसक्यो। तिमीहरू बस न, तिमीहरूले बस्दा बस्दा गरेर
उता त्यत्रो सुत्नुको लागि, त्यत्रो सुत्नुको लागि ओछ्यान बनाइदिनु क्या त्यहाँनिर? सासूलाई साह्रो पर्छ भनेर त्यत्रो फर्म ओछ्याइदिइरहेको छ।
ढिलो र ढिलो सुम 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 गर्दै खाइसकेपछि आउँछ अनि बस्नु अरे हामी।
मुखालु सासु आइदियो है, मुखालु भलाइको त जमानै छैन हौ। गाइस ल पाहुना चार पनि खाएर खाइ नसकेर चाहिँ मैले चाहिँ ल्याएर आएको छु, घर आइपुगेँ। यस्तो घाम छ कि बाफ्रे बाफ्रे। मामाला घरमा चाहिँ दसैँको पार्टी थियो साथीहरू। ल लुगा पनि यस्तो छ, अनि भाँडा रहेछ है। लुगा धुने कार्यक्रम। गाइस एकछिन म ओह्रालो जाँदैछु, मेरो लुगा लगाइसकेँ साथीहरू। अझ मेरो गमलामा गेरु लगाउनु पनि बाँकी नै छ, कहिले लगाउनु थाहा छैन है। यस्तो घाम छ कि घरमा त छाता छैन। हरायो अनि हामी छाता खोज्न आएको। के भयो तल कति शीतल छ के यहाँ बसेको त नि? ओ कस्तो शीतल छ तल, सुत्नु ल। कस्तो गर्मी छ यहाँ, गर्मीमा घरि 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 छिटो आइज। कहाँ गर्मीमा सुत्नु, भित्र सुत गर गयो रे। घर हिँडेको आइज न, म त गएकै। फाइनली फोन आउँदा पनि नउठाइकन चाक फर्काएर सुतिराख्नु भएको छ।
बरु यहाँ चाहिँ चिसो फेन आउँदो रहेछ त, म सुतेको त।
बडाया आउँदैन त्यो फोन गर्दा चाहिँ के गर्छ त्यो? ओइ नगर, त्यत्रो फोन गर्दाखेरि चाहिँ के खोजिरहेको थियौ?
छाता हराएको सूचनामा हिँडेको ऊ यहाँ टिभीको ठाउँ रहेछ।
सेना लगी नै
बढीको भनेर बोकेर ल्यायो होला नि।
झत्तुलाई पुलिस कम्प्लेन गर्नु गयो कि भनेर
गर्नु परेन त, अब कसले किनिदिन्छ त नि अनि? ल म चाहिँ एकछिन इटोरीतिर लागेँ है त। चोचो ल्याइरो यहाँ पनि घाम चाहिँ यस्तो डेन्जर छ कि अनि ल म चाहिँ इटरीतिर हिँड्दैछु, किनभने चाहिँ म चाहिँ बुहारीको साथी है, ब्लाउज सिलाउनु दिएको थियो अस्ति मैले दिएकैमा, उसको चाहिँ ब्लाउज अलिक राम्रो नभएको अवस्था, त्यही भएर चाहिँ बनाउनुलाई चाहिँ हिँड्दैछ। यस्तो घाम छ कि 3 बजिसकेको छ, 3 बजेको घाम पनि यस्तो कडा छ कि राम राम, आगो छ आगो। ल म हिँडेँ। बाँधेर राखेको छ हेर त यहाँ, सर्ट लगाएर मान्छे यस्तो बनाएर राखेको छ। ल स्टिल काट्नु लगाएको हामी चाहिँ भएन, अब गएकै लु आउनु जाउँ। ल साथीहरू, अझ चाहिँ हामी के अरे पार्टी सार्टी खाएर, दसैँको पार्टी खाएर अनि हामी चाहिँ दसैँको लुगा किन्नु गएको है भनेर पनि भन्दिनँ म चाहिँ साथीहरू गएको है। ल ल साथीहरू, अब चाहिँ हामीले सफारी पायौँ। अनि मेरो भाउजू चाहिँ डन्ठाले बोकेर हिँडेको छ, यो डन्ठाले चाहिँ को कोलाई भेट्छ। ल यहाँनिर प्याक गरेर हिँडेको छ मेरो बुहारी।
भेट्ने जतिले दिने हो।
अनि सफारी चाहिँ ट्याक्कसँगले अलिकति माथि आएपछि पाइहाल्यौँ। कति बजेको छ हेर्नु होला घडी। के अरे के
अर्को गएर काट्ने छोरी पनि त्यो गएर थपक्क गएर काटेर ल्याइदिनु है भन्छ छोरी पनि।
काटिदिन्छ हौ ख्यार्रा पारेर, फेरि फेरि चाहिँदैन जेठानी। के भन्दैछ, केदारहरूकोमा चाहिँ म जानु अरे। गरिदिनु भयो त अनि। कति रुपियाँ पर सन्तुलाहरूकोमा छोडिराख। गर्छ केटीले काम त, मुख चलाउँदै भए पनि होइन। धन्यवाद। मार्छ है त्यो लगेको 100 रुपियाँ। ल भाउजूको काम, डन्ठा बोक्ने काम पनि यहीँ स्टप भयो है। म चाहिँ यहाँ सबै खोल्ने
120 रुपियाँ भन्छ, 160 रुपियाँ भन्छ अरू ठाउँमा।
हो। हामीले लग्ने भगवान मलाई पोला, घामले पोला
हुँदैन र,
लगाइदिए, कट्टु लगाइदिनुपर्छ कि प्यान्ट लगाइदिने।
हाफ प्यान्ट लगाइदिँदा हुँदैन र।
ए हो, यहाँ हामीलाई पोलेर यसलाई लगाइदिने भनेको, यसलाई लगाइदिने कट्टु त कत्रो हुन्छ फेरि घामलाई
यसलाई लगाइदिएपछि त हामीलाई आनन्द हुन्छ नि त।
ल अब चाहिँ आइपुग्न आँट्यो हाम्रो इटरी, इटरी नगर, इटरी होला हौ। ल यहाँनिर चाहिँ पानी चोरी गर्नुभएको, पानी चोर्नु भयो हो।
के को हो? यस हामी पानी चोर है, पानी चाहिँ चोर्छ है।
ल पानी चोर गाइस, पानी चोर केही छैन, तर यस्तो होइन, हामीले पानी चाहिँ थापेर घरबाटै तल उयो लेस खोज्नु, त्यो आयो सफारीलाई बुझायो अनि घर गयो होइन।
अब कहाँ जाने?
त्यति पैसा चाहिँ फुप्ची लाग्यो, 1 किलो मासु लिएर खाने पैसा होइन। यहाँ के रहेछ हौ, टी सर्टहरू त राम्रो राम्रो छ त, हेर्नु त कस्तो खालको हेर्नु न, जोडी पेन हेर्नु।
हेर्नु नि त म चाहिँ
ल साथीहरू, अब चाहिँ हामीले चाहिँ केही काम थिएन, हाम्रो चाहिँ केही काम गर्नु आएको चिज पनि हामीले खासमा चाहिँ पाएनौँ। काम बता देंगे।
होइन,
हेर्नु त मेरो भाउजूको
यहाँ
यस्तो मन परेको अरे मेरो भाउजूलाई। के के गर्नुपर्ने थियो अरे।
लुगा धुनु थियो, कृष्णको कभरहरू सबै लाउनु
अनि आज बजार भरेकोले ढिलो भयो।
पर्ने अगाडि छ, मेरो कमला कसले लगाइदिन्छ कलर, मेरो भान्जा कहाँ गयो?
गेरु लिने भोलि लगाउने हो, म पनि भोलि लगाउने हो। के को तपाईँको लागि चाहिँ अताल परेछ। अब चामल लिएर जाने कि नलिजाने?
मेरो
सपिङ गर्दा गर्दा ढिलो भयो। अनि मसक मसक
ए अनि हामी त अब आउनु मेरो सन्जनाले मोमो र चाउमिन लगिदिनु पर्ने।
कहाँबाट मेरो चाहिँ टाक खुलेर खुलेर भएन आज के भयो? ओइ मलाई के भन्दा यत्रो खुलिरहेको छ फेरि
ए थाहै हुँदैन त उयो चाहिँ अहिले।
भाउजू। ल मेरो भदैनीलाई चाहिँ यहाँ पूर्वाञ्चलको मोमो खानु परेको अरे, बन्द रहेछ है। यो चाहिँ साबुतसँग लानु पर्यो होइन, माछाहरू ल्याइदिएन भनेर त्यही भएर चाहिँ। ओइ डल्ले खोर्सानी खतरा रहेछ त, कसरी हो? आज रिङ्गाटै घुमायो अरे बिचरालाई। आउनु आउनु यता आउनु। आज त यस्तो भयो कि
मनकुमारीको दुध त भएको छैन, भ्याउनु पर्यो नि त।
किन त नतताएको त दुध चाहिँ? अन्त
मनकुमारीको दुध त भएको छैन।
तपाईँको दुध त किन नतताएको त? फ्रिजमा राखेपछि केही पनि हुँदैन।
के त खुल्दैछ
फ्रिजमा राख्नुभयो?
अब सोध्नु न त्यहाँ छ कि छैन। हाई आयो क्या मलाई। ल पूर्वाञ्चल क्याफेमा चाहिँ आएको, मोमो चाहिँ छ कि छैन है। तर कस्तो राम्रो है। नानीहरूले के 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 खानेहरू यहाँ बेकरीमा आएर हेर्छ ब्याक साइडमा चाहिँ यस्तो गमलाहरू राखेको छ, कति राम्रो पारेर डेकोरेसन गरेको रहेछ है। अब सानो नानीले जेठानीलाई किनी मागेर खानु हुँदैछ, सानो बेबी। भोलि पर्सि जेठानी आमाजु बुढी हुँदा चाहिँ फेरि हामी बच्चा हुन्छौँ, त्यतिखेर चाहिँ हामीलाई किनिदिएको हुनुपर्छ नि फेरि, थाहा छ नि?
बजारै आउनु सक्दैन,
हामीलाई किनिदिएको हुनुपर्छ नि।
बजारै आउनु सक्दैन, अन्त कसरी माग्छु?
घरमै बसेर मेरोमा यति ल्याइदिनु ल भन्छौँ हामी, हामीलाई ल्याइदिन भने हामी बुढी हुँदाखेरि कार्यक्रम हुन्छ डराउनु, थाहा छ कि छैन?
त्यतिखेर
अलिक विचार गरिराख्नु। सपिङ चाहिँ अब दर्र भयो कि पोक्कामा बोक्नु नसकेर लगिन त बिर्सेछ।
भाभी 1300 कति पो लियो हामी बिमाले हुँदैन, 300 कति लाग्छ हौ बिमा बिनाकै हो।
ल नमस्ते, कसले दियो भन् त, कसले दियो भन्नु है गुन्डिनी?
नमस्ते।
फुपू एन्ड बडी thank you भन्।
बढी
खै फुपू र बडीलाई thank you भनेको गुन्डिनी।
दुईजनाले किनिदिएको।
Thank you, buddy.
अनि फुपूले
कति बाट्यो त्यो हेर न त, उल्टा जन्मेको खुइलीले के के गर्दैछ। ल अब चाहिँ हामी भात खान्छौँ बजारबाट आएर।
I'm a video.
हेर न यहाँ, हेर न मम्मी, मासु चाहिँ बिलारलाई फ्यालिदिएर है, आफूले खानु पाएन अरे। नाचीले के भन्दैछ?
Ama,
मिठो?
Popo, my tinto.
हजुर माइ तिनटो। मेरो केटाकेटी घर आइपुगेको छु। मेरो छोराको चाहिँ न्यु लुक हेर्नु त साथीहरू,
भएन भोलि छैन।
राम्रो आएछ कलर। आएको छैन, कलरै आएको छैन, अलिअलि कहिले कहिले कता कता। तँलाई चाहिँ कस्तो हुनुपर्ने त, ढेँडो जस्तो हुनु।
यस्तो हेर्न बौला जस्तो छ नि त पहिलो ची ब्राउन कलर रहेछ, गोल्डन भनेर नि कस्तो लागेको ब्राउन।
कता ब्राउन हो त, गोल्डन त हो त नि यो।
कुनै मैले गोल्डन देख्ने
ब्राउन भनेको कहिलो रातो रातो हुन्छ। कति राम्रो देखिरहेछ। जा त्यसो भए त गइहाल्यो, मेरो छेउमा नबस्यो त्यसो भए। हामी चाहिँ यहाँनिर स्नुकर खेल्नु आएको छौँ है यहाँनिर। ल साथीहरू स्नुकर खेल्न आउनु होला यहाँनिर। एल्बो त्यहीँ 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 स्टप, राजन काका स्टप।
एकछिन यहाँ मुस्कान लगाउने मलाई काम गरे। बाबाहरू काकाको आउँछ।
गर्छ गर्छ
हामी त ठुलो, म त बौलानी नानी, म बौलानी।
गर्छ, खतरा हेर्छ। अनि त्यहाँदेखि गर्दा हाम्रो सानो नानी हेर्नु आएको हामी चाहिँ, सानो नानी बाबु हेर्नु आएको। राजन काकाको छोरी हेर्नु आएको अरे मेरो छोरी। काकीलाई नमस्ते गर्नुपर्छ। काकी राजनी काकी हो, नमस्ते काकी भन्ने। के जाने काकीलाई त बिर्सेँ होला अस्ति होइन।
भन्दा ठुलो छ।
है ल खै ल खै ल खै ल खै लु हेर बहिनी। कति दिन भयो हामीले नहेरेको, अर्कै भइसकेछ हेर त नि है। अस्ति नै
ल यहाँ काकी र बडीको तर्फबाट धेरै धेरै आशीर्वाद।
ल आशीर्वाद।
ल ल ल ल
ल फोटो पनि
सन्तुली यहाँ आउनु छिटो, एउटा फोटो खिचिहाल्ने
नराम्री भन्नु
यहाँनिर यसरी कालो टिका लगाइदिइराख्नु न।
हाम्रो सबैको।
त पालो गइसकेको नि फेरि हाम्रो
यता पनि
छिपिसकेको।
छिटो लाइनमा छ, लाइनमा सिक्दैछ। ल ल ल सिक्दैछ है सोनी गुरुङले चाहिँ अब छोरीको अग्रिम बधाई है बहिनीलाई। मेरो यता पनि छ लाइनमा, एक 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 एकवटा एक एकवटा एक एकवटा दुईवटा
पाला आउँदैछ मेरो चाहिँ।
आउँदैछ आउँदैछ, तिम्रै आउँदैछ पालो बहिनी।
कता?
अनि यता आउँछ होइन कान्छी? हो कि कान्छी?
भनेर हुन्छ, अरूले भनेर हुन्छ।
हुन्छ हुन्छ हुन्छ। अब चाहिँ हामी करण खाँदैछौँ। नानी हेर्नु आएको त यिनीहरूलाई त मौकामा चौका पो भएछ, के गर्नु है। बडी आमाले यहाँनिर त अनि फेरि यहाँनिर बल गरिहाल्यो है। ल ऊ सुत्केरी ऊ त्यहाँनिर बिचरा तर्खर गर्दैछ। यसरी ल अब हामी चाहिँ खानु थाल्यौँ।
खाऊ है, खाने कि नखाने?
चट
नहाली खानु परेको।
गरेर बसेको।
थोरै दियो अरे त्यसलाई।
खाउँदैन हो त्यसरी। खाएको नि त्यसले नखाने अरे नि त। ए आज त अनि डाइटिङमा बसी खाएर नि दिनु।
हाई गाइस, गीत नबन्नु चाहिँ बाज बजा कान्छा। आजको भ्लगमा एन्ड गर्नुलाई आउँदैछु। ओ तेरो म देखाउँछु, बरु बस। सो ए कति राम्रो आइरहेछ। ल मम्मी छोरी आज चाहिँ हामी अलिकति टुर गरेर आयौँ है।
बियर लगाउन
म चाहिँ गरेन।
एकछिन बेलुका चाहिँ पछ्याइनस्। ल राजन काकाको छोरी पनि हेरेर आएको। ए मेरो छोरा यहाँ छ।
आम्मा किन?
ल आजको भ्लग चाहिँ यस्तै भयो है।
बियर लगाउनु।
यस्तै यस्तै भयो। अब आजको भ्लगमा यतिमै एन्ड गरेँ। ल भोलि चाहिँ म के गर्नुपर्ने छ भने भोलि चाहिँ एकदम सेड्युल टाइट छ। पर्सि पनि सबै दिनै दिनै टाइट हुन्छ, किनभने भोलि चाहिँ एकदम काम गर्नुपर्ने छ। बिहान उठेर ट्र्याक ट्रुक चिटिक चटाक यसो गमला समला रङ्गाउनु पर्नेछ है। ल आज बिजी हुन्छु, आज पनि ढिलो भइसकेको छ। ल आजको भ्लग यति नै। Bye bye all of you guys. Next day next vlog फेरि भेट्ने। के के गर्दो रहेछु भोलिको भ्लगमा आउँछ। आज ल बाई गाइस।